सबै सबैमा राधे श्याम अनि नमस्कार रूपी अभिवादन टक्राउन चाहन्छु। सम्पूर्ण सामाजिक सञ्जाल युट्युबको मार्फत हेरेर बसिरहनुहुने, सुनेर बसिरहनु सबै सबै श्रोतागणहरूपछि राधे राधे अभिवादन टक्राउन चाहन्छु। विशेष गरी यहाँहरू सबैलाई दिनेश दाहाल युट्युब च्यानलमा हार्दिक स्वागत अनि सम्मान गर्न चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र नजिकै सब्सक्राइब सँगसँगै आएको बेल आइकन र अल बटनमा पनि क्लिक गरेर साथ दिनुहोला भन्ने सबैसँग अनुरोध गर्न चाहन्छु। आज विशेष बाला चतुर्दशीको बारेमा रोचक एवं सुन्दर भिडियो लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। बाला चतुर्दशी सुन्दर पर्व, जसलाई सद्बिउ छर्ने दिन पनि भन्दछन्। यस दिन यसपालि 2081 साल मङ्सिर महिनाको 15 गते यानि कि शनिबारको दिन परेको छ। हेमन्त ऋतु मार्ग कृष्ण त्रयोदशीका दिन र चतुर्दशीका दिन गरी यी दुई दिनलाई विशेष रात्रिकालीन सत्रमा जागराम गरेर सुन्दर प्रकारले बाला चतुर्दशी यानि कि बीजारोपण, बिउलाई रोपण गर्ने कार्य आदि गरिन्छ। यस्तो प्रकारले सद्बिउ छर्ने दिन पनि भनेर हामी चिन्ने गर्दछौँ। सद्बीजारोपण दिवस दिन हो यो। यसमा सम्पूर्ण आफ्ना ज्ञात अज्ञात दिवंगत भएका पितृहरूका उद्धारको निमित्त, पितृहरूलाई प्रसन्नताको निमित्त यस्तो प्रकारको कर्म गरिन्छ। सद्बीज आदि छरिने कर्म गरिन्छ। यसको बारेमा हामी विशेष प्रकारले जान्नेछौँ र बुझ्ने प्रयास गर्नेछौँ। विशेष गरी यस बाला चतुर्दशी यानि कि सद्बिउ छर्ने दिन मङ्सिर महिनाको कृष्ण पक्षको दिन, कृष्ण पक्षको त्रयोदशीको दिन सायंकालमा जब साँझ पर्दछ तब आफ्नो सम्पूर्ण पूर्वजहरू पितृहरूको नाममा मठालय, देवालय, शिवालय आदिमा गए जाने र त्यहाँ दीप प्रज्वलन गरी रातभरि जागेर बस्नु पर्दछ। दीप प्रज्वलन गर्नाले आफ्ना सम्पूर्ण पितृहरू जसरी दीप बल्नाले अन्धकार नाश हुन्छ, त्यसै प्रकारले आफ्नो जीवनमा रहेको सम्पूर्ण दुःखहरू र पितृहरूले पनि भगवानको धाम सद्गति प्राप्त गर्दछन् भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दा आफ्ना पितृलाई, आफ्ना पूर्वजलाई प्रसन्नताको लागि मङ्सिर कृष्ण पक्षको त्रयोदशी तिथिको दिन रात्रिमा दीप बालेर जागरण बस्नु, देवालय, मठालय, तीर्थ आदि यस्तो प्रकारले बस्नु र सुन्दर प्रकारले जागराम गर्नु। जागराम गरिसकेपछि भोलिपल्ट अनि सद्बिउ छर्ने दिवस रहेको छ। हामी यसको बारेमा विशेष रूपमा जान्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। यसलाई अब यसको धार्मिक महत्त्व रहेको छ। भगवान शिव र पार्वती, माता पार्वती कैलाश धाममा हुनुहुन्थ्यो। एक दिन भगवान शङ्करले आफ्नो शरीरलाई मृगको शरीर बनाउनु, आफू मृगको रूपमा धारण गरेर कैलाश पर्वतबाट हराउनु भयो, पृथ्वीलोकमा झर्नुभयो। पृथ्वीलोकमा आएपछि धेरै कालसम्म पनि कैलाश पर्वतमा भगवान शङ्कर हुनुहुन्न। भगवान शङ्कर मृगको रूप लिएर जुन काठमाडौँको पशुपतिनाथ भगवान मन्दिर हुन्छ, त्यो काठमाडौँको मन्दिरको पारिपट्टि जुन त्यो मृगस्थली भन्ने ठाउँ छ, त्यहाँनिर भगवान शङ्कर सबै मृगहरूसँग आनन्दले रमण गरिरहनु भएको थियो। पार्वती मातालाई धेरै काल भयो, स्वामी आउनु भएन, कता हराउनु भयो भने चिन्ता भयो। त्यसपछि यसो विचार गर्नुभयो, पक्कै पनि मृगलाई के मनपर्छ? हरियो घाँस मनपर्छ। हरियो घाँस मनपर्छ मृगलाई भन्ने आशयले धेरै प्रकारका बिउहरूलाई, धेरै प्रकारका बीजहरूलाई, बिउहरूलाई उमार्नको लागि भनेर त्यो मृगस्थलीमा जुन पशुपतिनाथ जुन बागमतीको पारिपट्टि जुन मृगस्थली जङ्गल छ त्यहाँ लगेर सबैतिर छिटिदिनु भयो। छिटेपछि बिस्तारै त्यो अब बीज अङ्कुरित भयो, फुल्न थाल्यो, अलि ठुला ठुला भयो, टुसा आयो, हरियो हरियो घाँस भयो, सबै मृगहरू आएर चर्न थाले। तर एउटा मृग त्यहाँ आएर चरेन। त्यो देखेर पार्वती माताले जानुभयो र त्यो मृगलाई परिक्रमा गर्नुभयो भने, स्वामी मैले हजुरलाई चिने, हजुर यसरी किन मृगको रूप लिएर भौतारिरहनु भएको छ? कैलाश पर्वत अत्यन्त सुन्दर भएको छ, जाउँ भनेर माता पार्वतीले भन्नुभयो। र भगवान शङ्करले अब एउटा रूपमा त्यही भगवान त्यही मृगस्थलीमा रहनुभयो, ती पशुपतिनाथमा रहनुभयो र फेरि भगवान कैलाश धाम जानुभयो। यस्तो प्रकारले त्यसै दिन जुन माता पार्वतीले बिउ छरेर जुन बीजलाई रोपण गरेर रोपेको दिन नै त्यसै दिनको दिनदेखि बाला चतुर्दशी यानि कि सद्बिउ छर्ने दिनको प्रचलन प्रारम्भ भएको हो। भगवान शङ्कर आदि पनि प्रसन्न, माता पार्वती र शङ्कर पनि प्रसन्न र आफ्ना पूर्वजहरू पनि प्रसन्नताको लागि यी सब कर्म गर्नुपर्दछ। अब सद्बीज छर्ने, अब सद्बीज भनेको के हो? सत भनेको सय, शतम भनेको सय, बीज भनेको बिउहरू। हुन त 100 प्रकारका बिउहरू छरेर हामीले त्यसलाई उमारेर सबै प्रकारका, यो भनेको एउटा बिउको संरक्षण गर्ने दिवस पनि हो। सबै धेरै प्रकारका बिउहरूलाई संरक्षण गर्ने, छर्ने, फलाउने अनि फेरि त्यसलाई जतन गर्ने र बिउ रह्यो भने, बीजहरू जतन गर्यो भने आगामी हाम्रा सन्ततिहरूले, पुस्ताहरूले पनि त्यसलाई उपभोग गर्न पाउँछन्, ग्रहण गर्न पाउँछन्, खान पाउँछन्। तर बिउै नासिएपछि पछि कसरी यो संसार चलायमान होला भन्ने एउटा कारण पनि त्यो छ कि बिउको रक्षा गर्ने पर्व पनि हो भनेर हामीले चिन्ने बुझ्ने गर्नुपर्दछ। अब यहाँनिर अब सद्बीज 100 प्रकारका बिउहरू छर्नु पनि हो, तर 100 प्रकारका बिउहरू खोज्न सम्भव हुँदैन, भेटिँदैन पनि। त्यसै कारणले गर्दाखेरि विशेष गरी 7 प्रकारका बिउहरू छर्ने गरिन्छ। धान, जौ, गहुँ, चना, तिल, कागुना र मकै गरेर यस्ता प्रकारका 7 प्रकारका बिउहरूलाई चाहिँ सद्बीज मानेर छरिन्छ र आफ्ना पितृहरूको, पूर्वजहरूको विशेष गरी यो छर्नको लागि चाहिँ विशेष गरी भगवान शङ्करको मन्दिर शिवालयको आसपासमा, त्यो नभए देवालय आदिको कुनै तीर्थहरूको नदी नालाको आसपासमा लगेर छरिन्छ र त्यो भनेको आफ्ना पितृहरूलाई प्रसन्नताको लागि जसले चाहिँ यो यस्तो प्रकारले छर्दछ, सद्बीज छर्दछ भने उसले आफ्नो सम्पूर्ण पितृलाई उद्धार गर्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। सुवर्ण रतिका तुल्यम व्रीहिमेकं परिक्षिपेद मृगस्थल्या परिभ्रम्य पुनर्जन्म न विद्यते। शास्त्रमा भनिएको छ सुवर्ण रतिका तुल्यम, सुनका टुक्रा, एउटा सानो सुनको टुक्रो जत्रो भए पनि, एउटा सानो त्यत्रो एउटा बिउ, केही बिउ भयो भने यदि कसैले मृगस्थल्या परिभ्रम, मृगस्थलीको परिक्रमा गर्दै गर्दै, मृगस्थली भनेको भगवान पशुपतिनाथको पारिपट्टिको जङ्गल, त्यहाँ गएर जसले चाहिँ परिक्रमा गर्दै गर्दै यदि यो सद्बिउ एउटा दानो दोडा दानो भयो भने यदि कसैले सुनको टुक्रो जति पनि यदि कसैले छर्दछ भने उसले आफ्ना सम्पूर्ण पितृहरूलाई उद्धार गरेर पुनर्जन्म नविद्यते, उसले यो संसारमा दुःख संसार आउनु पनि पर्दैन र उसलाई प्रसन्न भएर पितृहरूले उसलाई आशीर्वाद दिँदछन्। विशेष गरी आशीर्वाद प्राप्त गर्नको लागि, भगवानको कृपा प्राप्त गर्नको लागि पितृलाई प्रसन्न बनाउनु पर्दछ। यदि भगवानले आशीर्वाद दिनको लागि पनि हाम्रा पितृहरूसँग आज्ञा लिनुहुन्छ, अनुमति लिनुहुन्छ, हजुरका पुत्रलाई, हजुरका नातिलाई, हजुरका छोरालाई आशीर्वाद दिउँ कि नदिउँ, उसले हजुरलाई प्रसन्न पारेको छ छैन भनेर भगवानले पितृसँग प्रश्न गरेर पितृले को अनुमति लिएर मात्र आफ्ना सन्ततिलाई भगवानले यस्तो प्रकारले वरदान दिनुभएको कारणले पितृलाई विशेष प्रकारले प्रसन्न बनाउनको लागि त्रयोदशीको जुन रात्रिकालीन समयमा जब सायंकाल हुन्छ, दीप प्रज्वलन गर्ने र आनन्दपूर्वक दीपको दर्शन गर्ने, दीपमा तेल थप्दै जाने, बत्ती थप्दै जाने, रातभरि जागरण बस्ने, भजन गर्ने, कीर्तन गर्ने, कथा श्रवण गर्ने, पाठ गर्ने, भगवानको नामको कीर्तन गर्ने, कीर्तनमा नाच्ने, यस्तो प्रकारले दिनभरि रातभरि जागरण बस्ने र प्रातःकाल हुन्छ त्यो दीपलाई कुनै सज्जन ब्राह्मण आदिलाई दान दिने, टक्र्याउने र अनि त्यसपछि लगेर गङ्गामा गएर गङ्गामा पनि यसो दीपलाई प्रज्वलन गर्ने, गङ्गाको पूजा आराधना आदि गर्ने, स्नान गर्ने, त्यसपछि आफ्नो सम्पूर्ण नित्य कर्म सकिन्छ। नित्य कर्म सकेपछि ब्राह्मण आदिलाई जे सकिन्छ त्यही अनुसारको दान दिने र अनि त्यो आफूले तयार पारिएको बीजहरू, सद्बीजहरू छन्, ती बीजहरूलाई अनि चाहिँ शिवालय, देवालय, मन्दिरहरूको वरिपरि छिटिदिने, छर्किदिने। यस्तो प्रकारले रातभरि पितृको नाममा दीप प्रज्वलन गर्नाले जुन नरकमा यदि गएका छन् भने ती कोही पितृहरू पनि उहाँहरू पनि तरेर भगवानको धाम जानुहुनेछ भनेर शास्त्रमा यस्तो प्रकारले बताइएको छ। शास्त्रमा भनिएको छ, बाला चतुर्दश्या पुण्यम श्राद्ध तर्पण पूर्वकम पितृभक्त्या समाराध्यम सद्गतिं मोक्षदायिनीम। जसले चाहिँ बाला चतुर्दशी यो पुण्य तिथिमा जसले चाहिँ श्राद्ध तर्पण पूर्वकम, श्राद्ध तर्पण आदि गरेर पितृभक्त समाराध्य, पितृको आराधना गर्दछ, पितृको यज्ञ अनुष्ठान गर्दछ, पितृहरूलाई प्रसन्न बनाउँदछ भने उनीहरूले गरेको सम्पूर्ण कर्महरू शुभ हुँदछन् र उनीहरूलाई भुक्ति र मुक्ति र परम शान्ति प्रदान हुँदछ। ती पितृहरूलाई पनि शान्ति र उसलाई पनि शान्ति। यस्तो प्रकारले पितृहरू पनि प्रसन्न हुने पर्व भएको कारणले यो बाला चतुर्दशी यानि कि सद्बीज छर्ने दिन यो अत्यन्त पुण्य पवित्र यो पर्व रहेको छ। अब सद्बीज यिनै प्रकारका बिउहरूलाई जतन गरेर राखेर अब घरमा छैनन् भने, खोजखाज भेटेन भने अहिले पूजा पसल आदिमा पर्याप्त रूपमा पाइन्छ, तिनीहरू बिउहरूलाई छर्ने सम्भव भए अनुसारले ठुला ठुला तीर्थहरू भए, जस्तै अब पशुपतिनाथ क्षेत्र भयो, बराह क्षेत्र भयो, चतरा धाम भयो, अब अर्जुनधारा धाम आदि भए, पूर्वमा रहेर मुक्तिनाथ आदि धाम भए, शुक्ला गण्डकी देवघाट धाम आदि भए, यिनीहरू विशेष ठुला ठुला मठ मन्दिर जाने। त्यो पनि सकेन आफ्नै घर छेउमा रहेका देवालयहरू होलान्, कुनै मठालय होलान्, ती सबैतिर गए। त्यो पनि सम्भव नभए, यदि सकिएन, अशक्त हुनुहुन्छ, आफ्नै घरमा रहेको तुलसीको मोठको वरिपरि भए पनि सद्बिउ रोप्नु पर्छ। यसको बडो ठुलो मान्यता रहेछ। माता पार्वतीले पनि यस्तो प्रकारले सद्बीज रोप्नाले भगवान शङ्कर प्रसन्न हुनुभयो र पुनः मृगको शरीरलाई त्यहीँ त्यागेर भगवान शङ्कर र कैलाश पर्वत जानुभएको। त्यसै कारणले गर्दा यो सद्बीजको बडो ठुलो महिमा छ, यसको ठुलो महिमा छ। यसलाई जागराम गरेर पनि सद्बिउ छर्नाले त झन् यसको पुण्य त अथाह छ। यसको पुण्यको लेखा लगाउन स्वयं ब्रह्माजी पनि सक्नु हुँदैन भनेर भगवानले बताउनु भएको छ। यसै कारणले गर्दा हामीले विधिपूर्वक सके अनुसारले, गच्छे अनुसारले यस्तो प्रकारले सद्बीज आदि रोपण गर्नुपर्दछ। कोही परदेशमा हुनुहुन्छ, आफ्ना पितृहरू बित्नु भएको छ भने जे छ तुलसाको मोठ होला, त्यही मोठमा भए पनि दुई चारवटा रोपेर, तुलसाको मोठको वरिपरि भए पनि रोपेर भए पनि आफ्ना पितृहरूलाई, पूर्वजहरूलाई प्रसन्नताको लागि सद्बीज अवश्य छर्नुहोला। यस्तो प्रकारले सद्बीज छर्नाले सबै प्रकारबाट मङ्गल हुने धार्मिक विश्वास, जनविश्वास रहेको छ। यिनै आदि प्रसङ्गहरू हजुरहरूलाई मैले श्रवण गराएँ। यसको ठुलो अझै लामो कथा पनि रहेको छ। सबै भन्दाखेरि भिडियो अलि लामो हुने भएको कारणले गर्दा यिनै आदि प्रसङ्गको साथमा सबैले विधिपूर्वक सद्बीज रोपौँ र पितृहरूद्वारा सबैलाई आशीर्वाद प्राप्त होस् भन्ने यही मङ्गलमय कामना गर्दै हजुर सबैलाई बाला चतुर्दशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।